नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। असार मसान्तको प्रेसर सकिनु र सरकारले नीतिगत पहल तीव्र बनाएको सङ्केत गरेपछि सेयर बजार सकारात्मक। बजारमा रिकभरीको प्रयास भए पनि 2600को हाराहारीमा प्रतिरोध कायमै। विश्वका आधुनिक बजारमा प्रयोग हुने दर्जनौं नयाँ वित्तीय उपकरणलाई नेपालमा भित्र्याउने तयारी। सेयर बजारमा नयाँ युगको सुरु हुने विश्वास। अर्थ समितिमा सांसदहरूले नियामक निकायका प्रमुखलाई बोलाएर सुधारको खाका बनाउन दिए 10 दिनको समय। सर्ट सेलिङ प्रणाली आगामी 3 महिनाभित्र ल्याउने बोर्डको तयारी भएको अध्यक्ष भट्टको स्पष्टोक्ति। र निजी क्षेत्रको कर्जा 6.2 प्रतिशतले विस्तार, वृद्धिदर भने सुस्त। मार्जिन कर्जा 15.8 प्रतिशतले बढ्यो। समग्रमा कर्जा प्रवाह 58 खर्बमाथि। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। सुधारका नीतिगत सङ्केतले बुधबार नेप्से 14 अङ्क 0.54 प्रतिशतले बढेर 2590.29मा बन्द भएको छ। बिक्री चाप घट्दा 195 कम्पनीको मूल्य बढ्यो, तर कारोबार रकम भने 8.41 अर्बबाट 4.17 अर्बमा झर्यो। टेक्निकल्ली आजको सानो हरियो क्यान्डलले 2600मा प्रतिरोध देखायो। मार्केट स्ट्रक्चर विस्तार हेर्दा लोअर हाई र घट्दो प्रवृत्ति रेखाले बियरिस सङ्केत कायमै गरेको छ। परिसूचक भङ्ग भएको 2673 समर्थन र 2520देखि 2540 माग क्षेत्रबीच अडिएको छ। एक रिपोर्ट।
पुँजी बजार सुधारका लागि सरकारले नीतिगत पहल तीव्र बनाएको सङ्केत र असार मसान्तको प्रेसर सकिएसँगै बुधबार सेयर बजारमा सकारात्मक माहौल फर्कियो। सेवोनको सुधार रोडम्याप, सर्ट सेलिङ लगायतका नयाँ उपकरणको तयारी र अर्थ समितिको सक्रियताले लगानीकर्तामा आशा जगाउँदा बिक्री चाप घटेको छ। यही सकारात्मक मनोविज्ञानका बीच नेप्से परिसूचक 14 अङ्क अर्थात् 0.54 प्रतिशतले बढेर 2590.29 बिन्दुमा बन्द भएको छ। दिनभरको कारोबारमा 195 कम्पनीको सेयर मूल्य बढेको छ भने 60को घटेको र 19को स्थिर रहेको छ। बुधबार 38,836 पटकको कारोबारमा 84,73,000 कित्ता सेयर किनबेच हुँदा कुल 4 अर्ब 17 करोड रुपियाँ बराबरको कारोबार भयो। बजार बढ्ने आशाले बिक्री चाप कम पर्दा कारोबार कम भने घटेको हो। मंगलबार 8 अर्ब 41 करोड रुपियाँ कारोबार भएको थियो। समूहगत रूपमा हेर्दा कारोबारमा आएका 13 मध्ये 11 उपसमूहको परिसूचक बढेको छ। विकास बैंक समूह सबैभन्दा धेरै 1.37% र निर्जीवन बीमा समूह 1 प्रतिशतभन्दा बढी उकालो लागेको छ। लगानी समूह सामान्य घटेको र म्युचुअल फन्ड समूह स्थिर रहेको छ। कारोबार रकमका आधारमा हिमालयन बैंक डिबेन्चर 10% 2083ले 44 करोड 10 लाख रुपियाँसहित शीर्ष स्थान लिएको छ। मूल्य वृद्धिमा भने एनएमबी डिबेन्चर 2089-90 सबैभन्दा अगाडि रह्यो, जुन 9.20 प्रतिशतले बढेको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कको करिब 8.5 र थ्री स्टार हाइड्रोपावर कम्पनी 6.5 प्रतिशतले बढेका छन्। अर्कातिर उपकार लघुवित्तको सेयर मूल्य सबैभन्दा बढी 7.32 प्रतिशतले घटेको छ। बिक्री दबाव केही घटे पनि लगानीकर्ताले नयाँ नीतिगत सुधारको वास्तविक कार्यान्वयन र कर्जा विस्तारमा सुधारको प्रतीक्षा गरिरहेका छन्। आजको क्यान्डल एउटा सानो हरियो क्यान्डल हो, जसको खुल्ने बिन्दु 2577.23 र बन्द हुने बिन्दु 2590.29 रहेको छ। यसको तल्लो छाया लोअर विक सानो छ भने माथिल्लो छाया भने केही लामो देखिन्छ। यसको अर्थ दिनभरि खरिदकर्ताको मूल्य 2600 नजिक धकेल्न खोजे पनि सोही तहमा बिक्री दबावले रोकिदियो। अर्थात् बजारमा रिकभरीको प्रयास भए पनि 2600को हाराहारीमा प्रतिरोध कायमै छ। चार्टमा प्रयोग गरिएको मुख्य उपकरण market structure smart money concept हो, जसले higher high, higher low, lower high, lower low, BOS, CHO CH देखाउँछ। मार्च महिनामा करिब 2960 हायर हाई बनेपछि बजारले न्यूनतम लोअर हाई बनाउँदै आएको छ, जुन बेयरिस अर्थात् गिरावटोन्मुख संरचनाको स्पष्ट प्रमाण हो। दोस्रो महत्त्वपूर्ण उपकरण घट्दो प्रवृत्ति रेखा डिसेन्डिङ ट्रेन्ड लाइन हो। चार्टमा देखिने हरियो झुकेको रेखाले हाल गतिशील प्रतिरोधको भूमिका खेलिरहेको छ। यो करिब 2600 भन्दा माथि रहेको छ। आजको क्यान्डल त्यही रेखाको तलतिर रोकिएकाले परिसूचकले अझै प्रवृत्ति रेखा तोड्न सकेको छैन। समर्थन र प्रतिरोधका दृष्टिले चार्टमा तीन प्रमुख तह छन्। माथि 2879.21, त्यसपछि 2800.99 र 2673.14। महत्त्वपूर्ण कुरा, यसअघि समर्थन मानिएको 2673को तह तोडिएर अहिले त्यो प्रतिरोधमा परिणत भएको छ। परिसूचक हाल त्यसभन्दा तल कारोबार भइरहेको छ। तल्लो भागमा भने करिब 2520देखि 2540को हाराहारीमा हरियो रङको मात्र क्षेत्र डिमान्ड जोन देखिन्छ। हालको मूल्य भङ्ग भएको समर्थन र यही माग क्षेत्रको बीचमा अडिएको छ, जसले परिसूचक निर्णायक दिशातर्फ लाग्न बाँकी रहेको सङ्केत गर्छ।
विश्वका आधुनिक बजारमा प्रयोग हुने दर्जनौं नयाँ वित्तीय उपकरणलाई नेपालमा भित्र्याउने तयारी भएको छ। सेयर बजारमा नयाँ युगको सुरुवात हुने विश्वास लगानीकर्ताले गरेका छन्। एक रिपोर्ट।
नेपालको पुँजी बजार भन्ने बित्तिकै अहिलेसम्म एउटै चित्र आउँछ, सेयर किन्ने, मूल्य बढ्ने, कुर्ने र बेच्ने। तर आउने दिनमा यो चित्र फेरिने संकेत देखिएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले धितोपत्र सम्बन्धी ऐन नै पुनर्लेखन गर्ने तयारी गर्दै विश्वका आधुनिक बजारमा प्रयोग हुने दर्जनौं नयाँ वित्तीय उपकरणलाई नेपालमा भित्र्याउने खाका कोरेको छ। नेपालको पुँजी बजार विकास मार्गचित्र 2083 मार्फत बोर्डले ETF, REIT, InvIT, derivatives, commodity securities, tokenized asset, short selling, intraday trading, market maker र क्राउड फन्डिङ जस्ता व्यवस्थालाई कानुनी मान्यता दिने योजना अघि सारेको छ। यी सबै नाम नेपाली लगानीकर्ताका लागि नौला भए पनि यिनले बजारको स्वरूप नै बदल्न सक्छन्। सबैभन्दा चर्चा पाउने उपकरण हो एक्सचेन्ज ट्रेडेड फन्ड ETF। यसले सानो लगानीकर्तालाई पनि एकैचोटि दर्जनौं कम्पनीमा लगानी गर्ने बाटो खोल्छ। मानौ नेप्से 30 ETF बन्यो भने 30 कम्पनीको सेयर किन्छ। लगानीकर्ताले त्यसको एउटा इकाइ किन्दा ती सबै कम्पनीमा अप्रत्यक्ष हिस्सा पुग्छ, जोखिम पनि बाँडिन जान्छ। घरजग्गा र पूर्वाधारमा सर्वसाधारणको पहुँच पुर्याउने दुई उपकरण झन रोचक छन्। रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट REIT, यसले 10 अर्बको व्यावसायिक भवनलाई हजारौं इकाइमा टुक्राएर बेच्ने र भाडाको आम्दानी लगानीकर्तालाई बाँड्ने बनाउँछ। यस्तै इन्भा IT, इन्भा आइटीले जलविद्युत प्रसारण लाइन वा सडक जस्ता ठूला परियोजनाको आम्दानीमा आम मानिसलाई हिस्सेदार बनाउँछ। अहिलेसम्म ठूला पुँजीपतिको मात्र पहुँच रहेको क्षेत्रमा सर्वसाधारण छिन्न सक्ने अवसर यसले सिर्जना गर्छ। प्रविधिले पुँजी बजारमा ल्याउने परिवर्तन झनै आँखा तिर्मिराउने खालको छ। टोकनाइज एसेट अन्तर्गत 10 अर्बको होटललाई 10 लाख डिजिटल टोकनमा विभाजन गरी बेच्न सकिन्छ। जो जति सक्छ उति टोकन किनेर सम्पत्तिमा हिस्सा लिन सक्छ। त्यस्तै क्राउड फन्डिङले कुनै स्टार्टअपलाई बैंक वा आइपिओ बिना नै 50,000 मानिसबाट 10-10 हजार उठाएर पुँजी जुटाउने सम्भावना खोल्छ। यी सबैलाई सुचारू राख्न पछाडिबाट काम गर्ने संयन्त्र पनि प्रस्ताव गरिएका छन्। मार्केट मेकरले खरिदकर्ता नभएको बेला आफै किनेर बजार रोकिन नदिन भूमिका खेल्छ भने सेक्युरिटिज लेन्डिङ एन्ड बोरोइङले सेयरधनीलाई शुल्क लिएर सेयर सापटी दिने बाटो खोल्छ, जसले तरलता बढाउँछ र सर्ट सेलिङलाई पनि सम्भव बनाउँछ। भविष्यको मूल्यमै दाउ लगाउने डेरिभेटिभ्स पनि कानुनी दायरामा आउँदैछ। यो कुनै सेयर, वस्तु वा मुद्राको भविष्यको मूल्यमा आधारित सम्झौता हो, जसमार्फत लगानीकर्ताको जोखिम व्यवस्थापन गर्न वा मूल्य परिवर्तनमा दाउ लगाउन सक्छन्। विकसित बजारमा फ्युचर्स अप्सन र स्वाप्स जस्ता उपकरण व्यापक प्रयोगमा छन्। लगानीकर्ता जथाभावी होइन, जानकारीका आधारमा निर्णय गरून् भन्ने उद्देश्यले बोर्डले लगानी परामर्शदाता र रिसर्च एनालिस्टलाई पनि कानुनी मान्यता दिने लागेको छ। यसले कुन कम्पनीमा लगानी गर्ने र कुन सेयरको उचित मूल्य कति हो भन्ने विषयमा लाइसेन्स प्राप्त विशेषज्ञबाट सल्लाह लिने वातावरण बनाउनेछ। विशेषज्ञहरूका भनाइमा यी व्यवस्था कार्यान्वयनमा आए नेपालको पुँजी बजार परम्परागत सेयर केन्द्रित संरचनाबाट बाहिर निस्केर घर जग्गा, पूर्वाधार, डिजिटल सम्पत्ति र स्टार्टअप समेत समेटिने बहुआयामी बजारका रूपमा उठ्नेछ। तर उपकरण जति आधुनिक हुन्छन्, जोखिम पनि उति नै जटिल हुन्छ। त्यसैले नियमित क्षमता र लगानीकर्ता शिक्षा साथसाथै अघि बढाउनु नै यो महत्वाकांक्षी योजनाको असली परीक्षा हुनेछ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अर्थ समितिमा सांसदहरूले नियामक निकायका प्रमुखलाई बोलाएर सुधारको खाका बनाउन 10 दिनको समय दिएका छन्। सर्ट सेलिङ प्रणाली आगामी 3 महिनाभित्र ल्याउने बोर्डको तयारी भएको अध्यक्ष भट्टले स्पष्टोक्ति दिएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको अर्थ समितिले पुँजी बजार, बैंकिङ क्षेत्र र समग्र वित्तीय प्रणालीको अध्ययन गरी 10 दिनभित्र प्रतिवेदन बुझाउन सरकारलाई निर्देशन दिएको छ। यो निर्देशनले नियामक निकाय र सरकारलाई छरिएर होइन, समन्वित रूपमा सुधारको खाका तयार गर्न बाध्य पार्ने देखिन्छ। बुधबारको बैठकमा अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, नेप्से, CDS and clearing लगायतका प्रतिनिधिसँग छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। बैठकमा सांसदहरूले वित्तीय प्रणालीको एउटा विरोधाभास औँल्याए। ब्याङ्किङ प्रणालीमा अत्यधिक तरलता हुँदाहुँदै पनि कर्जा विस्तार हुन नसकेको, पुँजी बजार भने सुस्त रहेको, पैसा प्रणालीमा थुप्रिए पनि उत्पादनशील क्षेत्रमा प्रवाह नहुनु अहिलेको मुख्य चुनौतीका रूपमा देखिएको छ। समितिले तत्काल कार्यान्वयन गर्न सकिने र नीतिगत सुधार आवश्यक पर्ने विषय छुट्याएर प्रतिवेदन तयार गर्न भनेको छ। साथै छोटो बिक्री अर्थात् सर्ट सेलिङ, डेरिभेटिभ जस्ता नयाँ उपकरण, संस्थागत लगानीकर्ताको भूमिका र बैंकिङ पुँजी बजार बीचको समन्वयबारे पनि अध्ययन गर्न निर्देशन दिइएको छ। बैठकको सबैभन्दा चर्चित विषय भने 10 कित्ते नीति बन्यो। अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यले यो नीतिले लगानी संस्कृतिमै विकृति ल्याएको भन्दै पुनरावलोकन आवश्यक रहेको बताएका छन्। उनका अनुसार आइपिओ प्राप्त गर्ने प्रवृत्ति दीर्घकालीन लगानीभन्दा चिट्ठा परे जस्तो भएको छ। आचार्यको यो टिप्पणीले नेपाली सेयर बजारको संरचनागत समस्या उजागर गर्छ। धेरै साना लगानीकर्ताले कम्पनीको विवरण पत्र र वित्तीय अवस्था अध्ययन नगरी छोटो अवधिमा मूल्य बढ्ने अपेक्षामा लगानी गर्ने गरेका छन्। यसैले बजार घटनासाथ असन्तुष्टि र आन्दोलन देखिने गरेको उनको विश्लेषण छ, जसको जड वित्तीय साक्षरताको कमी हो। सुधारका लागि उनले साना लगानीकर्तालाई सिधै आइपिओतर्फ नभई म्युचुअल फन्ड मार्फत संस्थागत लगानीतर्फ प्रेरित गर्नुपर्ने सुझाव दिए। यसले जोखिम विविधीकरण गर्दै बजारलाई बढी अनुशासित बनाउने अपेक्षा गरिएको छ। अर्को महत्त्वपूर्ण विषय ग्रे लिस्ट रह्यो। आचार्यका अनुसार नेपाल सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय निगरानी सूचीबाट बाहिरिने दिशामा अघि बढेको छ। एफएटिएफले दिएका 15 कार्ययोजना मध्ये 4 पुरा भइसकेका छन्। सेप्टेम्बरमा मलेसियामा हुने आम्ने सामने मूल्याङ्कन नेपालका लागि निर्णायक हुने उनको भनाइ छ। पुँजी बजारका सन्दर्भमा सबैभन्दा ठोस घोषणा सेबोन अध्यक्ष गोपाल भट्टबाट आयो। उनका अनुसार बजार घट्दा पनि लगानीकर्ताले प्रतिफल दिन सक्ने सर्ट सेलिङ प्रणाली आगामी 3 महिनाभित्र कार्यान्वयनमा आउनेछ। यो प्रणाली अन्तर्गत बजार घट्ने अनुमान गर्ने लगानीकर्ताले अरूबाट सेयर सापटी लिएर बेच्न सक्नेछन् र पछि मूल्य घटेपछि सस्तोमा किनेर फिर्ता गर्दा मूल्य अन्तरबाट नाफा लिनेछन्।
सबैले भन्छन् कि बजार बढ्नै पर्यो, बढ्नै पर्यो, तर एकचोटि बढ्नै हो धेरै भने पनि फेरि धितोपत्र बोर्डले के हेरेर राख्या, अनावश्यक रूपमा यसरी बढाएको छ भन्ने क्वेसन पछि आउँछ। तर सामान्य एक्सपेक्टेसन बजारको नेपालको कन्टेस्टमा भन्ने हो भने बजार बढी नै रहनुपर्ने। 3000मा पुगेर पनि कोही खुसी हुनेवाला छैन, 3500 पुगे पनि हुनेवाला छैन, 5000 पुगे पनि हुनेवाला छैन। यसको कुनै लिमिट छैन। प्लेइङ फिल्ड दिन्छौँ, लगानी डिसिजन तिमीहरू आफै गर।
सिद्धान्ततः यसले बजार बढ्दा र घट्दा दुवै अवस्थालाई अवसरमा बदल्छ। भट्टको तर्कमा नेपाली लगानीकर्तामा बजार सधैँ बढ्नुपर्छ भन्ने एकतर्फी मनोविज्ञान हावी छ, जुन सर्ट सेलिङले घटाउन सक्छ। तर व्यवहारमा यो जोखिमपूर्ण उपकरण पनि हो, जसलाई पर्याप्त नियमन र लगानीकर्ता शिक्षा बिना लागू गर्दा नयाँ विकृति निम्तिन सक्ने चुनौती पनि उत्तिकै छ। समग्रमा अर्थ समितिको 10 दिने समय सीमाले सुधारको दबाव बढाए पनि असली परीक्षा कार्यान्वयनमै हुनेछ। तरलता उत्पादनशील क्षेत्रमा पुर्याउने, लगानी संस्कृति परिपक्व बनाउने र ग्रे लिस्टबाट बाहिरिने, यी तिनै लक्ष्य एकसाथ हासिल गर्नु नै आगामी दिनको मुख्य कसी हुनेछ।
चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 6.2% अर्थात् 3 खर्ब 40 अर्ब 57 करोडले बढेर कुल 58 खर्ब 38 अर्ब 27 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा भने यस्तो कर्जा 8%ले बढेको थियो, जसले यस वर्ष कर्जा विस्तार सुस्ताएको देखाउँछ। प्रवाहित कुल कर्जामध्ये गैर वित्तीय संस्थागत क्षेत्रको हिस्सा 62.6% र व्यक्तिगत तथा घर परिवारको 37.4% छ। संस्थाका आधारमा वाणिज्य बैङ्कहरूको कर्जा 6.3%, विकास बैङ्कहरूको 5.6% र वित्त कम्पनीहरूको 3.9%ले बढेको छ। धितोका आधारमा हेर्दा घर जग्गा सुरक्षणमा 63.6% कर्जा प्रवाह भएको छ। क्षेत्रगत रूपमा निर्माणतर्फ 15.1%, उपभोग्यतर्फ 13%, यातायात तथा सञ्चारतर्फ 12.5% र औद्योगिक उत्पादनतर्फ 6.8%ले कर्जा बढेको छ। तर कृषि क्षेत्रको कर्जा भने 2.4%ले घटेको छ। कर्जाको प्रकृति हेर्दा आयात कर्जा 36.7%, मार्जिन कर्जा 15.8% र हायर पर्चेज 10.3%ले बढेको छ। यसैबीच क्यास क्रेडिट कर्जा 0.3% र ओभरड्राफ्ट 0.4%ले घटेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। असार मसान्तको प्रेसर सकिनु र सरकारले नीतिगत पहल तीव्र बनाएको सङ्केत गरेपछि सेयर बजार सकारात्मक। बजारमा रिकभरीको प्रयास भए पनि 2600को हाराहारीमा प्रतिरोध कायमै। विश्वका आधुनिक बजारमा प्रयोग हुने दर्जनौं नयाँ वित्तीय उपकरणलाई नेपालमा भित्र्याउने तयारी। सेयर बजारमा नयाँ युगको सुरु हुने विश्वास। अर्थ समितिमा सांसदहरूले नियामक निकायका प्रमुखलाई बोलाएर सुधारको खाका बनाउन दिए 10 दिनको समय। सर्ट सेलिङ प्रणाली आगामी 3 महिनाभित्र ल्याउने बोर्डको तयारी भएको अध्यक्ष भट्टको स्पष्टोक्ति। र निजी क्षेत्रको कर्जा 6.2%ले विस्तार, वृद्धिदर भने सुस्त, मार्जिन कर्जा 15.8%ले बढ्यो। समग्रमा कर्जा प्रवाह 58 खर्बमाथि। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।